व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। यतिखेर यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। यहाँलाई कुनै पनि जिज्ञासाहरू छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर रेवती मान श्रेष्ठ हुनुहुन्छ। यहाँहरूले चाहिँ पशु बिमा एवं पशु विकास सम्बन्धी अथवा पशु विज्ञ हुनुहुन्छ आज हामीसँग। यहाँहरूले चाहिँ यस विषय सम्बन्धी कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ। आज हामी विशेष गरेर पशु बिमाको बारेमा कुराकानी गर्दैछौँ। यहाँहरूले भने पशुको अन्य कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यहाँहरूले चाहिँ पशु बिमाको बारेमा पनि राख्न सक्नुहुनेछ। एकदमै फाइदाजनक छ किसानको लागि भनेर डाक्टर साहबले भन्दै हुनुहुन्छ। यहाँहरूले 0155 30 222मा चाहिँ फोन लगाउँदै गर्नुहोला। यहाँहरूको जिज्ञासाको लागि आज हामीसँग विज्ञ हुनुहुन्छ, यहाँहरूले फोन लगाउँदै गर्नुहोला। डाक्टर साहब, आज हामी चाहिँ कुराकानी गर्दैछौँ पशु बिमामा रहेर।
हजुर,
पशु बिमा चाहिँ यहाँले एकदमै किसानको लागि चाहिँ राम्रो हुने, एकदम फाइदाजनक छ भन्दै हुनुहुन्छ। जस्तो नेपाल सरकारले किसानहरूमा लिएर आएको पशु बिमाको पोलिसी कस्तो छ?
पशु बिमा पोलिसी चाहिँ कृषि बिमा भनेर वास्तवमा कृषि बिमा हो ठुलो चाहिँ पोलिसीको नाम चाहिँ कृषि बिमा छ।
हजुर, पशु छ।
त्यसभित्र कृषिमा चाहिँ धान बिमा, मकै बिमा, तरकारी बिमा, फलफुल बिमा र पशु बिमा भन्ने छ।
हजुर हजुर हजुर
र पशु बिमामा के छ भनेदेखि गाई भैँसी, भेडा बाख्रा, कुखुरा, बङ्गुर, माछा बिमा सबै यसभित्र अहिले समेटिएको छ। र यसमा के छ भनेदेखि सबै चाहिँ मैले अघि भने यो चाहिँ एक वर्षको हुन्छ यसको कभरेज। यो चाहिँ जस्तो आज हामीले चाहिँ 2075 जेठ 13 गते भयो, आज बिमा पोलिसी इस्यु भयो भने 76को 12 गते, जेठ 12 गतेसम्म मात्रै त्यसले कभर गर्छ।
हजुर हजुर हजुर।
र एक वर्ष जुन अवधि काटेर कुनै क्षति भयो भने त्यसको दाबी चाहिँ बिमा कम्पनीले तिर्दैन।
जस्तो कि किसानहरूले चाहिँ एकचोटि बिमा गरिसके पछाडि फेरि एक वर्ष पुरा भएपछि अर्को वर्ष फेरि त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ।
यस ठ्याक एक्ज्याक्टली यो चाहिँ के हो भने जस्तो हाम्रो गाडीको बिमा हुन्छ, मोटरसाइकलको बिमा हुन्छ, घरको बिमा हुन्छ, एक वर्ष सिद्धिएपछि आफूले याद गर्नु पर्यो अथवा बिमा कम्पनीले सम्झाउँछ।
जस्तो कि डाक्टर साहब, हाम्रो किसानहरू यति कस्तो हुनुहुन्छ भन्दाखेरि धेरै गाउँमा बस्ने किसानहरू हुनुहुन्छ, पढे लेखेका पनि नहुन सक्नुहुन्छ हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने। त्यस्तो किसानहरूको लागि चाहिँ बिमा यति वर्षसम्म यति वर्षसम्म सकिन्छ होइन, यो एक वर्षको अवधिमा मात्र हुन्छ, त्यसलाई चाहिँ नवीकरण गर्नुपर्छ भनेर चाहिँ हाम्रो विशेष त्यो संस्थाको अथवा सम्बन्धित निकायले चाहिँ कतिको चाहिँ किसानहरूलाई चाहिँ जानकारी गराउँछ अथवा कति तालिमहरू त्यो सम्बन्धी जानकारीहरू कसरी दिइरहेको हुन्छ?
यसबारेमा जुन बिमा एजेन्ट हुन्छ, ठिक भन्नुभयो, बिमा एजेन्ट हुन्छ, बिमा एजेन्टले चाहिँ यसमा जुन पोलिसी पेपर हुन्छ, पोलिसी पेपरमा प्रश्न लेखेको हुन्छ, त्यसमा बिमाको अवधि यति दिनदेखि यति दिनसम्म भनेर लेखेको हुन्छ। तर त्यो गरिसक्यो किसानले थाहा नहुन सक्छ कता राखेको हुन्छ त्यो बिमा पोलिसीको कागज है। तर बिमा एजेन्टले त्यो कुरा चाहिँ सम्झाउँछ उहाँहरूलाई। र हाम्रो प्राविधिक अथवा बिमा एजेन्ट जस मार्फत उहाँले बिमा गर्नुभयो अथवा जुन अफिसमा गएर बिमा गर्नुभयो त्यहाँ चाहिँ त्यो रेकर्ड हुन्छ, त्यो रेकर्ड हुन्छ र उहाँलाई चाहिँ तपाईँको बिमा सिधै लाग्यो भनेर खबर पनि गर्छ र त्यसैले उहाँले रिन्यू गर्नुपर्छ।
हजुर।
रिन्यू गरेन एक हप्ता ढिलो भयो, दुई हप्ता ढिलो भयो र त्यही बिचमा चाहिँ क्षति भयो भने चाहिँ फेरि कम्पनीले कभर गर्दैन। त्यसैले एक हप्ता बाँकी हुँदै आफ्नो बिमा चाहिँ रिन्यू गर्नु चाहिँ म चाहिँ हाम्रो किसान दाजुभाइलाई सल्लाह दिन्छु।
जस्तो कि रिन्यू जस्तो एक वर्ष पुरा भएको, एक वर्ष अथवा पुरा भएको एक दुई दिन अथवा एक हप्ताभित्र पनि यदि केही भयो भने त्यो क्षतिपूर्ति पाउन सक्नुहुन्न
हो, त्यो अवधि जुन जुन छ, अवधि त क्या हुन्छ, एक वर्ष
भनेपछि त्यो अवधि पुरा हुनुभन्दा अलिकति अगाडि नै किसानले चाहिँ गएर नवीकरण गर्नुपर्ने हुन्छ।
नवीकरण गर्नु पर्यो। उहाँले चाहिँ त्यो बिमा एजेन्टलाई मेरो बिमा चाहिँ नवीकरण गरिदिनुहोस् भनेपछि उहाँले गरिदिनुहुन्छ।
जस्तो कि हाम्रो किसानहरूले चाहिँ जुन यो नवीकरण चाहिँ एक वर्ष अगाडि नै गरिरहनु भएको छ कि अथवा एक वर्ष गरेर अर्को वर्ष गर्नुभएको छैन कि, यस्तो के छ डाक्टर साहब?
होइन, यसमा चाहिँ मिक्स टाइपको छ क्या। अलिकति व्यावसायिक किसानहरूले चाहिँ त्यसलाई आफ्नो फार्मको जनावरहरूको बिमा चाहिँ बेलैमा रिन्यू गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो क्षतिहरू जुन रिस्क छ, जुन सरकारले त्यो एउटा छाता उडाइदिएछ जस्तो त्यहाँबाट क्षतिबाट जोगिनुहोस् भनेर, त्यो छाता ओढ्नको लागि चाहिँ उहाँहरूले सम्झिनुहुन्छ। तर कतिपय किसानहरू जसले चाहिँ एउटा गाई अथवा एउटा भैँसी मात्रै गरेको हुन्छ गाउँमा, साना किसानहरूले उहाँलाई थाहा हुँदैन।
हजुर, साना किसानहरू।
तर जुन किसानले ऋण लिएर गरेको छ नि, जसले कसैले सहकारीबाट ऋण लिएको होला, कसैले कृषि विकास ब्याङ्कबाट ऋण लिएको होला, कसैले अरू ब्याङ्कबाट ऋण लिएको होला भने त्यो बिमा चाहिँ त्यो ऋण लिँदाखेरि पनि अनिवार्य गरेको छ। त्यसैले त्यो ऋण दिने संस्था ब्याङ्क अथवा कोअपरेटिभ सहकारीले पनि सम्झाइदिन्छ र यो चाहिँ तपाईँको बिमा सिद्धिन लाग्यो है, बिमा रिन्यू गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर हजुर। यदि किसानहरूले चाहिँ ऋण लिएर व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ बिमा त्यहीँ गराइएको हुन्छ।
तत्काल बिमा गराए, बिमा नगराइकन त्यो उहाँहरूले चाहिँ ऋणै स्वीकृत हुँदैन। त्यसैले किसानले अनिवार्य छ यो।
डाक्टर साहब, हामीसँग यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हामी कार्यक्रममा फोनलाई नै धेरै प्राथमिकता दिने गर्दछौँ। हेलो, नमस्ते।
हेलो, नमस्कार।
नमस्ते।
नमस्कार हजुर।
हेलो,
हेलो।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए, म योजना पोल्ट्री फार्मबाट राजकुमार श्रेष्ठ बोल्दैछु। मैले यो बिमा सम्बन्धी अलिकति कुरा गरौँ भनेर उहाँसँग, सरसँग।
योजना। हजुर हजुर हजुर, हुन्छ। यहाँले चाहिँ आफ्नो जिज्ञासा डाक्टर साहबसँग राख्न सक्नुहुन्छ है त।
हजुर, एकचोटि दिनुहोस् न। हेलो।
हजुर हजुर हजुर, सुन्दै हुनुहुन्छ डाक्टर साहबले, यहाँले आफ्नो जिज्ञासा राख्नुभयो हुन्छ।
हेलो। हजुर डाक्टर साहब नमस्कार।
नमस्कार।
मैले यो बिमा सम्बन्धी कुरा अलिकति सरसँग राख्न खोजेको। जस्तै यो कुखुराहरूको बिमा गर्दा, जस्तै लेयर्स कुखुराको बिमा गर्दाखेरि त्यो बिमामा विभिन्न त्यो प्रावधानहरू छ। त्यसले गर्दाखेरि किसानको नाममा बिमा कम्पनी मात्रै मोटाउने, तर किसान चाहिँ मरेको मरे त्यस्तो अवस्था छ। जस्तै 72 घन्टाभित्रमा 5% मऱ्यो भने, कुखुरा मऱ्यो भने मात्रै बिमाले पैसा तिर्ने, अनि बर्ड फ्लू भयो भने चाहिँ फेरि पैसै नदिने। अनि त्यो बिमा बाबत सरकारले 75% बिमा कम्पनीलाई पैसा दिन्छ, किसानले आफै 25% राख्छ। यसको मतलब त किसानको नाममा बिमा कम्पनी मजाले पालिराखिने, तर किसान चाहिँ मरेको मरेको हुने भयो। यो यस्तो किन गलत भयो होला यो बिमामा चाहिँ यस्तो?
ल धन्यवाद,
यहाँलाई धेरै धन्यवाद।
हजुर
अघि भर्खर हाम्रो डाक्टर साहबले सरकार चाहिँ
धेरै धन्यवाद, एकदम राम्रो प्रश्न राख्नुभयो।
हजुर, यो चाहिँ म
उदार छ बिमामा भन्दै हुनुहुन्थ्यो।
अनि यसमा अलिकति बुझाएको कुरा छ, बुझ्नुपर्छ हामीले।
मन्त्रालयमा गएर।
जुन कुखुराको बिमा चाहिँ के छ भनेदेखि गाईको भैँसीको जस्तो सिङ्गल हुँदैन। यसमा चाहिँ ब्याच क्या, जसले चाहिँ अब 500 कुखुरा ल्यायो, 1000 कुखुरा ल्यायो, 2000 कुखुरा ल्यायो, चल्ला ल्यायो, त्यसको बिमा हुन्छ। र त्यसमा विभिन्न रोग लागेर मऱ्यो भने 10% चाहिँ क्षति हुन्छ नेचुरल भनेर 10% कभर गर्दैन। 10%भन्दा बढी चाहिँ यदि क्षति भयो भनेदेखि मेरो यति क्षति भयो है भनेर उहाँहरूले सङ्कलन गरेर बिमा गर्ने एजेन्ट मार्फत चाहिँ आफ्नो दाबी प्रस्तुत गर्न सक्नुहुन्छ। तर उहाँले बर्ड फ्लूको कुरा ल्याउनु भयो। बर्ड फ्लूमा चाहिँ के छ भने यसमा चाहिँ यो चाहिँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय इस्यु भएको छ अहिले। हालसालै पनि हाम्रो जस्तो चितवनमा अनि हाम्रो काठमाडौँमै पनि बर्ड फ्लू रोग फैल्यो।
काठमाडौँमा नै पनि।
त्यसमा चाहिँ के छ भनेदेखि त्यो रोग लागेको मात्रै होइन, त्यहाँ वरिपरि भएको जुन नियम छ हाम्रो 3 किलोमिटरभित्रको कुखुरा अथवा कुखुरा जन्ने पशु के अरे पन्छीहरू अथवा त्यसको पन्छीका प्रडक्टहरू, अन्डा, मासु जे छ त्यो नष्ट गरिन्छ र त्यसको क्षतिपूर्ति चाहिँ सरकारले नियम बनाएर डाइरेक्ट दिन्छ। त्यसैले त्यो चाहिँ ठुलो क्षति हुने हुँदाले बिमा सानो बिमा कम्पनीले त्यो चाहिँ थेग्न सक्दैन र त्यो सरकारले तिर्छ। तर अरू जस्तो तपाईँकोमा चाहिँ रानीखेत लाग्यो, कक्सिडियोसिस लाग्यो र चाहिँ तपाईँको चाहिँ 15% 20% कुखुरा चाहिँ के गरी मऱ्यो र त्यो चाहिँ प्रमाणित भयो तपाईँले पेस गरेको भने त्यसको चाहिँ क्षतिपूर्ति यहाँले पाउनुहुन्छ।
बर्ड फ्लूभन्दा अन्य कुनै रोग लाग्यो भने क्षतिपूर्ति पाउन सक्नुहुन्छ बिमा कम्पनीबाट यदि बिमा गर्नुभएको छ भने, नत्र भने बर्ड फ्लू लागेको छ भने चाहिँ बिमा कम्पनीले चाहिँ क्षतिपूर्ति दिन सक्दैन।
हजुर, बर्ड फ्लू चाहिँ यस्तो रोग हो, त्यो चाहिँ ठुलो धेरै क्षति हुन्छ र त्यसको क्षति चाहिँ एउटा कम्पनीले तिर्न सक्दैन, त्यो सरकारले तिर्छ।
जस्तो कि बिमा कम्पनीले तिर्दैन यहाँले भन्नुभयो, उहाँले चाहिँ बिमा कम्पनीबाट क्षतिपूर्ति पाइन भन्नुभयो। सरकारले दिइरहेको छ भने त बिमा कम्पनीले नदिँदा नि सरकारले दिएको छ भने त त्यहाँ त उहाँहरूको समस्या त समाधान हुनुपर्ने हो, होइन र डाक्टर साहब?
अनि अलिकति प्रक्रियामा टाइम लाग्छ। जस्तो अहिले भनौँ न हाम्रो चाहिँ काठमाडौँमा अहिले चाहिँ बर्ड फ्लू लागेको छ। हिजो अस्ति हाम्रा साथीहरू गएर तत्कालै त्यहाँ नियन्त्रणमा लाग्नुभयो। कुखुरा, हाँस, अन्डा त्यसलाई चाहिँ उहाँहरूले चाहिँ डिस्ट्रोय गर्नुभयो, नोक्सान त्यसलाई चाहिँ डिस्ट्रोय गरिसकेपछि रेकर्ड राखिन्छ, कुन किसानको कुखुरा कति, अन्डा कति, मासु कति क्षति भएको छ, त्यो चाहिँ विवरण राखिन्छ र त्यो विवरणको चाहिँ हाम्रो जिल्ला पशु सेवा कार्यालय अथवा त्यसको एउटा कमिटी छ जिल्लामा, त्यसमा चाहिँ सिडिओ साहब पनि अध्यक्ष हुनुहुन्छ र उहाँहरूले चाहिँ सबै थोक जाँचेर अनि पछि भुक्तानी दिँदाखेरि अलिक टाइम चाहिँ लाग्छ, तर उहाँले पाउनुहुन्छ।
हजुर।
र त्यसको चाहिँ एउटा कुखुराको मूल्य कति, एउटा अन्डाको मूल्य कति, 1 किलो मासुको क्षतिपूर्ति दिँदा कति दिने भन्ने एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड अनुसार पाइन्छ।
जस्तो कि डाक्टर साहब, यदि किसानहरूले बिमा गर्नु भएको रहेनछ भने, छैन भने उहाँहरूले चाहिँ नेपाल सरकारबाट क्षतिपूर्ति पाउनुहुन्छ कि हुँदैन?
होइन, यो बर्ड फ्लूमा चाहिँ जसले नै पाउँछ। बर्ड फ्लूमा चाहिँ जस्तो एउटा फार्ममा चाहिँ आउटब्रेक भयो, रोग फैल्यो, तर त्योभन्दा वरिपरिको 3 किलोमिटरभित्रको चाहिँ हामीले त्यो क्षति त्यो रोकथामको लागि रोग नियन्त्रण गर्छौँ, किनभने यसले जनस्वास्थ्यलाई असर पार्छ, यो रोग मान्छेमा नै जान सक्छ भन्ने एकदमै डर छ। त्यसैले बिमा गरेको अथवा नगरेको जसको चाहिँ कुखुरा अथवा कुखुराजन्य पदार्थ चाहिँ सरकारले चाहिँ डिस्ट्रोय गर्छ, त्यसको चाहिँ क्षतिपूर्ति सरकारले सरकारको जुन एउटा मापदण्ड छ, बनाएको नियम छ, त्यो आधारमा भुक्तानी दिन्छ।
हजुर। डाक्टर साहब, यहाँलाई थाहा छ कति जति चाहिँ क्षतिपूर्ति चाहिँ दिन्छ सरकारले? बर्ड फ्लू लागेको कुखुरा किसानको चाहिँ कुखुरा जुन नष्ट गरियो त्योमा चाहिँ कति चाहिँ क्षतिपूर्ति दिन्छ?
यस्तो छ, त्यसमा चाहिँ कुखुराको जस्तो भनौँ एउटा लेयर्स कुखुरा होइन, एउटा चाहिँ लेयर कुखुराको दाम कति हुन्छ होइन, त्यसमा तोकेको छ। अब सरकारले त तोकेको अहिले चाहिँ अलिक कम भयो भनेर यसलाई रिभाइज भएको छ। अब एउटा कुखुरा बराबर चाहिँ 500-600 कति तोकिएको छ। र मासुको पनि प्रति केजी कति मासु, प्रति अन्डा कति पैसा तोकेको छ, सरकार रेट छ एउटा। त्यो चाहिँ के भनेदेखि हाम्रो विभिन्न निकायहरू त्यसमा चाहिँ जस्तो जिल्ला प्रशासन, किसानको प्रतिनिधि, हाम्रो पशु सेवाको प्रतिनिधिहरू सबै बसेर र व्यवसायीहरू बसेर चाहिँ एउटा निर्धारण गरिएको छ, मूल्य छ। त्यो चाहिँ वास्तवमा एक्चुअली पशुको अथवा कुखुराको जुन मूल्य हुन्छ नि जिउँदो हुँदा, त्योभन्दा 80% के 20% घटी होला, 80 देखि 90% चाहिँ मूल्य पाउने गरी तोकिएको छ।
हजुर।
र यो चाहिँ एक्ज्याक्टली यति नै हो भनेर त म अहिले भन्न सक्दिनँ, त्यो चाहिँ हेरफेर भइरहेको छ। तर त्यो चाहिँ जति जसको नोक्सान भयो, मारियो नि कुखुरा अथवा हाँस मारियो, अथवा जति मासु अथवा अन्डा हामीले डिस्ट्रोय गऱ्यौँ, त्यसको क्षतिपूर्ति हिसाब राखेर सरकारलाई दिन्छ। र भक्तपुरमा पनि पोहोर साल भएको थियो, अब यो चाहिँ चितवनमा भएको छ, पोखरामा भएको छ, अब सबै ठाउँमा किसानले पाउनु भएको छ। अलिकति ढिलो चाहिँ भएको छ, यसमा म मान्छु, किनभने सरकारी प्रक्रियाले गर्दा टाइम चाहिँ लाग्छ, तर किसानले पाउनुहुन्छ क्षतिपूर्ति।
अहिले बर्ड फ्लूको कारणले गर्दाखेरि धेरै व्यवसाय जसले चाहिँ कुखुराको व्यवसाय गर्नुहुन्छ अथवा किसानहरू चाहिँ आत्तिरहनु भएको होला होइन, कतिले चाहिँ अब आफ्नो क्षतिपूर्ति नपाइने हो कि भनेर। तर नेपाल सरकारले बिमा गरे पनि नगरे पनि यहाँहरूको क्षतिपूर्ति चाहिँ नेपाल सरकारले दिनेछ। अनि त्यसमा चाहिँ
बर्ड फ्लूको केसमा मात्रै त्यो चाहिँ बर्ड फ्लू लागेर बर्ड फ्लूको लागेको चाहिँ सेन्टर पोइन्ट छ, त्यो सेन्टर पोइन्टबाट 3 किलोमिटर वरिपरिको कुखुरा, हाँस अथवा कुखुराजन्य पदार्थ, दाना जे छ क्षति, त्यो चाहिँ सरकारले डिस्ट्रोय गर्छ त्यसलाई।
हजुर हजुर
तर चाहिँ सरकारले चाहिँ जन उपयोगको लागि राम्रो छैन, त्यसबाट रोग सर्न सक्छ भने त्यसलाई चाहिँ सरकारले गाडिदिन्छ।
हजुर
अनि त्यसको बापत चाहिँ बिमा गरे नगरे नि क्षतिपूर्ति दिन्छ। तर अरू कुनै रोग लागेर, जस्तो रानीखेत लाग्यो भने मैले अघि कक्सिडियोसिस भयो भनौँ, अथवा अरू कुनै सङ्क्रामक रोग लागेर कुखुरा मरेको केसमा चाहिँ बिमा गर्ने किसानले मात्रै पाउँछ, नगरेकोले पाउँदैन। अनि अघि हाम्रो प्रश्न गर्ने साथीले भन्नुभयो त्यो 75% चाहिँ बिमा कम्पनीले पायो भन्नुभयो कि उहाँले, त्यो बिमा कम्पनीले होइन, वास्तवमा त्यो 75% चाहिँ जुन छ नि त्यो प्रिमियम हो क्या, त्यो प्रिमियम चाहिँ सरकारले तिर्दिएको हो, त्यो किसानको सट्टा सरकारले तिर्दियो।
हजुर।
त्यो यदि पोलिसी नल्याएको भए त किसान आफैले तिर्नु पर्थ्यो हो।
बिमा कम्पनीलाई चाहिँ सरकारले तिर्दिएको हो।
त्यो 75% जुन सरकारले सहुलियत दियो नि त्यो चाहिँ किसानलाई सहुलियत थियो, त्यो बिमा कम्पनीलाई होइन। त्यो चाहिँ किसानले जस्तो चाहिँ 5,000 तिर्नुपर्ने ठाउँमा 1250 मात्रै तिर्दा हुने भयो। अनि 3750 त त्यो 5,000 तिर्नु पर्ने 3750 त सरकारले तिर्दै नि, त्यो सहुलियत त किसानलाई हो, त्यो बिमा कम्पनीलाई होइन। अनि बिमा कम्पनीले चाहिँ के गर्छ भने त्यो 3750 सरकारसँगबाट लिन्छ, वर्षमा एकपल्ट अथवा दुईपल्ट, महिनै महिना लिनुपर्ने हो। तर अहिले कति बिमा कम्पनीले यो सरकारबाट लिन सकिरहेको छैन, तर पनि यो सेवा चाहिँ रोकिएको छैन। बिमा कम्पनीहरूले पशु बिमा, कृषि बिमामा सेवा दिइराख्नु भएको छ
यदि सरकारी क्षेत्रबाट सम्बन्धित निकायबाट चाहिँ लिग्न नसके पनि बिमा कम्पनीहरूले आफ्नो सेवा चाहिँ दिइरहनु भएको छ।
हो। एकदम यो चाहिँ हाम्रो किसान दाजुभाइहरूले बुझिदिनुपर्छ। अहिले जति बिमा कम्पनीहरूले चाहिँ बिमा गरेका छन् नि त्यो 75% चाहिँ उहाँहरूले नतिरिकन 25% सरकार, 25% किसानले तिरेर उहाँहरूको पुरा बिमा हुन्छ। वास्तवमा बिमाको नियमहरू चाहिँ के छ भनेदेखि पुरा प्रिमियम तिर्नुपर्छ, तर सरकार ग्यारेन्टी बसेको हुँदाले सरकारले दिइहाल्छ भनेर 25% पाए पनि 75% नपाउँदा नपाउँदै पनि बिमा पोलिसी इस्यु गर्छ र त्यसबाट जुन एक वर्षको अवधि हो त्यो अवधिभित्र चाहिँ पशु वस्तु अथवा मा हुने क्षतिको चाहिँ जिम्मेवारी बिमा कम्पनीले त्यो पोलिसी अन्तर्गत लिइदिन्छ।
जस्तो कि डाक्टर साहब, पशुमा चाहिँ कुखुरामा चाहिँ एक वर्ष अथवा गाई भैँसीमा एक वर्षको चाहिँ त्यो अवधि हुन्छ भने, जस्तो कुखुरा हुन्छ नि जुन ब्रोइलर्स कुखुरा, त्यसको चाहिँ अवधि कति हुन्छ डाक्टर साहब?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो त 3 महिनामा नै त्यसलाई चाहिँ मासुको लागि प्रयोग गरिन्छ होइन?
वास्तवमा ठिक हो एकदम। त्यो चल्ला ल्याएपछि कति दिनमा बेचिसक्नुपर्छ, जस्तो भनौँ अहिले ब्रोइलरहरू चाहिँ हामीले करिब करिब 55 दिन, 50 देखि 55 दिनमा बेचिसक्छौँ। हुन चाहिँ वास्तवमा 60 दिन हो त्यो, तर अहिले चाहिँ ग्रोथ रेट राम्रो भयो, दानाहरूको क्वालिटी राम्रो भयो, त्यो कारणले गर्दाखेरि चाहिँ कुखुराको 50देखि 55 दिनमा त त्यो 2 किलो 2.5 किलो 3 किलोसम्म कुखुराहरू पुग्छ।
हजुर हजुर
त्यसैले त्यो एकपल्ट पालेर त्यसको जुन बेला चाहिँ मार्केटमा जान्छ नि त्यो अवधिभित्र हुने जुन नोक्सान हुनसक्छ त्यसलाई चाहिँ यो बिमा पोलिसीले कभर गर्छ। त्यो चाहिँ एक वर्ष होइन, तर त्यो किसानले जस्तो अहिले चाहिँ 500 चल्ला पाल्नुभयो उहाँले, एकपल्ट भयो, अनि त्यसपछि त्यो बेचिसकेपछि फेरि एक महिनापछि अर्को ल्याउनु भयो भने त्यसलाई छुट्टै बिमा इस्यु गर्नुपर्छ।
हजुर हजुर। ए, जब उहाँले चाहिँ कुखुराको चल्ला राख्नुहुन्छ, बेचिसके पछाडि एउटा बिमा हुन्छ, अनि त्यस पछाडि अर्कोको फेरि नयाँ राख्नुहुन्छ, त्यो अर्को नयाँ बिमा हुन्छ।
हजुर, त्यो सिद्धियो, नयाँ पोलिसी लिनु पर्यो।
त्यो भइसके पछाडि चाहिँ त्यसमा चाहिँ बिमाको चाहिँ कसरी चाहिँ नीति छ त्यो कुखुरामा चाहिँ,
कुखुरामा यस्तो भने मैले जस्तो एउटा किसानको चाहिँ गोठ कस्तो छ, ब्रोइलरमा ल उहाँको खोर नि, खोर कस्तो छ कि बिमा कम्पनीले चाहिँ गएर हेर्छ, खोर राम्रो हुनु पर्यो होइन, खोरमा चाहिँ अब उत्तर दक्षिण पूर्व पश्चिम कसरी खोर बनाएको छ, भुइँ कस्तो छ, झ्यालहरू कस्तो छ, हावाको कस्तो छ, त्यहाँ पानीको के सुविधा सबै हेर्छ नि बिमा कम्पनीले।
विशेष गरेर अझ यो ब्रोइलर्समा चाहिँ?
हेरेर ठिक छ भने चाहिँ त्यो बिमा गरिदिन्छ। उहाँहरूले कुन हेचरीबाट चल्ला ल्याउनुहुन्छ, कुनको दाना खुवाउनुहुन्छ त्यो पनि बुझ्नुहुन्छ। त्यसपछि 500 अथवा 1000 चल्ला ल्याउनु भयो उहाँले, 500 1000को चाहिँ बिमा हुन्छ पहिले। अनि त्यो चाहिँ उहाँको यदि त्यसमा 10% चाहिँ के गरी क्षति भयो भने त्यो चाहिँ सामान्य मानिन्छ। 10%बाट यदि 20% 25% चाहिँ त्यो अवधिमा मऱ्यो भने त्यसको क्षतिपूर्ति उहाँहरूले पाउनुहुन्छ। अब 2 महिनापछि त बेचिहाल्यो त्यो कुखुरा होइन, फेरि उहाँले चाहिँ 1000 होइन अब 5000 पाल्छु भन्नु होला भने 5000को फेरि उहाँले छुट्टै बिमा पोलिसी लिएर बिमा गर्नुपर्छ।
जस्तो एउटा ब्रोइलर्सको चाहिँ बिमा पर ब्रोइलर्सको बिमा हुन्छ कि त्यो 500 हजारको रेटले त्यो कुखुराको समूहमा चाहिँ बिमाको?
त्यो समूहमा हुन्छ।
हजुर
एउटा चल्लाको जस्तो मान्नुहोस् ल 400 रुपियाँ, 400 प्रति चल्ला 400 रुपियाँको दरले अब 1000 पाल्यो भने कति भयो, 40,000 भयो।
हजुर
त्यसको चाहिँ मूल्यको चाहिँ बिमा हुन्छ एकमुष्ट।
हजुर।
त्यो एउटा चल्लाको मात्रै होइन, उहाँले कति पाल्नुहुन्छ, 500 पाले 500को र त्यसको मूल्य तोकेको छ 400 अथवा 500, त्यसको चाहिँ कति आउँछ त्यसको चाहिँ प्रिमियम 5% चाहिँ हिसाब गरेर तिर्नुपर्छ किसानले। त्यो 5%मा पनि किसानले चाहिँ 25% मात्रै तिर्नु पर्यो, अनि 75% 75% चाहिँ किसानलाई सरकारले अनुदान दिन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अझै धेरै कुराहरू बाँकी नै थिए, तर समय भने सकिन लागिसकेको छ, त्यसैले हामी अन्त्यमा छौँ। यहाँले चाहिँ बिमा सम्बन्धी रहेर आज हामीले पुरै कार्यक्रममा कुराकानी गऱ्यौँ। हाम्रो आम दर्शक तथा किसानहरूलाई चाहिँ बिमा सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै किसान दाजुभाइहरूलाई के अनुरोध गर्छु भने चाहे सानो किसान हुनुहोस् चाहे व्यावसायिक ठुलो किसान हुनुहोस्, यो बिमा पोलिसी भनेको किसानको हितको लागि नेपाल सरकारले ल्याएको हो र यो वास्तवमा धेरै राम्रो चाहिँ एउटा किसानलाई दिएको सहुलियत हो। यसबाट चाहिँ तपाईँहरूले बिमा गर्नुहोस् आफ्नो पशुपन्छी र त्यसबाट लाभ लिनुहोस् र त्यसबाट हुन सक्ने जुन नोक्सानी छ त्यो नोक्सानीबाट बच्नुहोस् र आफ्नो व्यवसायबाट लाभान्वित हुनुहोस् भनेर म सबै दाजुभाइलाई अनुरोध गर्छु। र त्यसको लागि जिल्लाको पशु सेवा कार्यालय अथवा चाहिँ पशु सेवा केन्द्र अथवा पशु प्राविधिक अथवा बिमा एजेन्टले चाहिँ यहाँहरूलाई सहयोग गर्छ। मेरो यही अनुरोध छ।
यदि कुनै पनि यहाँलाई चाहिँ समस्या परिहाल्यो भने चाहिँ यहाँहरूले चाहिँ अघि डाक्टर साहबले भनिसक्नु भएको छ, जिल्ला पशु सेवा कार्यालयमा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ अथवा कृषि टेलिभिजनलाई पनि सम्झिन सक्नुहुनेछ। हामी विभिन्न विज्ञहरूलाई बोलाएर यहाँहरूको समस्याको सम्बोधन गर्दै आएका छौँ। हामी डाक्टर साहबलाई फेरि पनि कार्यक्रममा जोड्नेछौँ। आज धेरै कुराहरू बाँकी नै छन्। डाक्टर साहब, यहाँलाई चाहिँ कार्यक्रम हेलो किसानमा आइदिनु भयो। हाम्रो सम्पूर्ण किसानहरूलाई चाहिँ महत्त्वपूर्ण कुरा उठाएर चाहिँ बिमा सम्बन्धीको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ कृषि टेलिभिजनलाई पनि धन्यवाद छ। मेरा आफ्ना केही कुरा बिमा सम्बन्धीमा राख्न पाएँ।
र आशा गरौँ यसबाट धेरै हाम्रा किसान दाजुभाइले केही लाभ लिनुहुनेछ। धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर पनि साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आज हामीसँग डाक्टर रेवती मान श्रेष्ठ हुनुहुन्थ्यो। हामीले आज पशु बिमाको बारेमा रहेर कुराकानी गर्यौँ। आज कार्यक्रमबाट म अतिथिको साथमा सुबिना बिदा हुन चाहन्छु। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर रेवती मान श्रेष्ठ हुनुहुन्छ। पशु बिमा एवं पशु विकास विज्ञ हुनुहुन्छ। यहाँहरूले चाहिँ पशु बिमा सम्बन्धीको कुनै पनि जिज्ञासा अथवा पशु सम्बन्धीको कुनै पनि जिज्ञासा आजको अतिथिसँग राख्न सक्नुहुनेछ। आज हामी भने कार्यक्रममा पशु बिमाको बारेमा रहेर कुराकानी गर्नेछौँ। यहाँहरूले हामीलाई फोन लगाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222 रहेको छ। तपाईँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ, त्यहाँबाट पनि लिएर यहाँहरूले हामीलाई फोन लगाउन सक्नुहुनेछ र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यतिखेर यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। तपाईँहरू भने फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रम हेल्लो किसानमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
यस आराम छु।
सन्चै हुनुहुन्छ। आज चाहिँ हामी कार्यक्रममा चाहिँ विशेष गरेर पशु बिमाको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो आजको गेस्टहरूले पनि, हाम्रो आजको चाहिँ कलरहरूले पनि पशु बिमाको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। डाक्टर साहबले यहाँहरूको पशु सम्बन्धीको कुनै पनि जिज्ञासा दिन सक्नुहुनेछ। जस्तो डाक्टर साहब, पशु बिमाको बारेमा चाहिँ जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ कस्तो अवस्था छ?
धन्यवाद, एकदम राम्रो कुरा उठाउनुभयो। नेपालमा पशु बिमाको इतिहास धेरै लामो छैन। हाम्रो देशमा पशु बिमा वास्तवमा चाहिँ बिमाको रूपमा सुरु भएको धेरै लामो भएको छैन। 2069 सालबाट चाहिँ बिमाको रूपमा सुरु भयो। त्यसभन्दा पहिला कर्जा सुरक्षा निगम भनेर किसानहरूले चाहिँ जुन ऋणमा ब्याङ्कबाट ऋण लिएर किसानहरूले गाई भैँसी खरिद गर्नुहुन्थ्यो, उहाँहरूको कर्जा सुरक्षण हुन्थ्यो र कर्जा सुरक्षण मात्रै हुन्थ्यो, वास्तवमा बिमाको रूपमा त्यो थिएन। पछि अब विभिन्न प्रोजेक्टहरू रहे, पशु सेवा विभाग अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भयो। त्यो कार्यक्रमहरूमा पशु बिमाको लागि भनेर प्रयास गऱ्यौँ, हामीले पनि लामो प्रयास गऱ्यौँ, गर्दा पनि सम्भव भइसकेको थिएन। तर अहिले पछि आएर विभिन्न बिमा कम्पनीहरू, निजी पनि बिमा कम्पनीहरूले पनि यसमा आफूले पनि प्रयास गर्नुभयो र नेपाल सरकार खास गरी कृषि मन्त्रालय र राष्ट्रिय बिमा समितिको संयुक्त प्रयासमा राम्रोसँगले चाहिँ अहिले बिमा सञ्चालन भइरहेको छ र यो चाहिँ अधिराज्यभरि अहिले लागू भएको छ र नेपाल अधिराज्यको अहिले 77 जिल्ला भयो, पहिला 75 जिल्ला, 75 जिल्लामा यो लागू भएको छ।
हजुर। तर धेरै किसानहरूलाई अझै पनि यो बिमाको बारेमा थाहा छैन, धेरै गर्नुभएको छैन। केही व्यवसायिक किसानले त गर्नुभएको पाइन्छ यता कता, तर सबै किसानहरूले गर्नुभएको चाहिँ पाइँदैन। जस्तो यो पशु बिमा गर्न किसानलाई चाहिँ कति आवश्यक छ?
पशु बिमा त्यो किसानको हितमा एक साध्यै राम्रो कार्यक्रम हो। किसानहरूलाई सहयोग गर्न, किसानहरूको चाहिँ जुन पशुहरू चाहिँ बाट क्षति हुनसक्छ अकारण, हामीलाई थाहा छैन, कुनै पनि बेला रोग लाएर मर्न सक्छ, कुनै पनि बेला बाढी पहिरो चट्याङबाट क्षति हुनसक्छ र किसानहरूले गाउँमा वास्तवमा गरिब किसानहरूको लागि त एउटा भैँसी भनेको, एउटा गाई भनेको वास्तवमा सर्वस्व हो।
एकदमै।
यदि बिना कारण कुनै त्यो क्षति भयो भने किसानको त केही हुँदैन, उसको त घरबारी खेत चाहिँ पहिरोले बगाएको सरह हुन्छ। त्यसैले किसानलाई त्यो क्षति हुनबाट जोगाउनको लागि नेपाल सरकारले यो कृषि बिमा कार्यक्रम सुरु गरेको छ, जस अन्तर्गत पशु बिमा पर्छ र पशु बिमा हरेक किसानले थाहा पाउनुपर्छ र हरेक किसानले पशु बिमा गरेर यसबाट लाभ लिनुपर्छ भन्ने मलाई लाग्छ।
हामी पशु बिमाको धेरै कुराहरू गर्नेछौँ। सर्वप्रथम पशु अथवा बिमा भनेको चाहिँ के होला? पशुको बिमा।
यसरी भन्नुपर्छ, पशुको बिमा भनेको हामीले कुनै पनि पशु वस्तुको एउटा मूल्य हुन्छ। जस्तो भनौँ एउटा गाईको मूल्य 50,000 होला, अर्को अलि राम्रो छ भनेदेखि 75,000 होला, अझ राम्रो छ भने 1 लाख होला। होइन, त्यसको चाहिँ मूल्यको प्रिमियम तिर्नुपर्छ। मूल्यको 5% चाहिँ प्रिमियम लाग्छ। त्यो प्रिमियम चाहिँ किसानले तिर्नुपर्ने हुन्छ। त्यसपछि बिमा कम्पनी धेरै छन्, अहिले 17वटा बिमा निर्जीवन बिमा कम्पनीहरू नेपालमा कार्यरत थिए, अहिले बढेर 20वटा भएको छ, 20-21वटा भएको छ।
त्यो चाहिँ नेपाल सरकारकै मातहतमा
होइन, त्यो निजी निर्जीवन बिमा कम्पनीहरू हुन्, उनीहरूले चाहिँ पशुहरूको बिमा गर्ने कार्यक्रम अगाडि बढाएको छ।
हुन्छ।
त्यसको पोलिसी इस्यु हुन्छ। एउटा किसानले मान्नुहोस्, स्याङ्जाको किसान उदाहरण लिउँ, किसानले आफ्नो गाईको मूल्य 50,000 राख्यो, 50,000को 5% 2550 भयो। त्यो 2500 रुपियाँ किसानले तिरेर रसिद लिएर पछि अनि उसले चाहिँ एउटा बिमा पोलिसी इस्यु हुन्छ। तर अहिले नेपाल सरकारले के गर्यो भने त्यो बिमाको जुन प्रिमियम तिर्नुपर्छ उसले 2500, त्यसको 75% चाहिँ सरकारले अहिले अनुदान दिएको छ। 75% किसानले छुट पाइहाल्छ। त्यसैले उसले चाहिँ आफूले जम्मा 25% मात्रै तिर्नुपर्छ, जम्मा 700 तिर्नुपर्छ।
कुनै पनि नजिकको किसानहरूले चाहिँ बिमा संस्थामा गएर चाहिँ 25% चाहिँ उहाँहरूले छुट पाउनुहुन्छ।
एकदम किसानहरूले जसले बिमा गर्न चाहनुहुन्छ उहाँले त्यहाँ जिल्लामा भएको कृषि अथवा पशु सेवा कार्यालयमा जाने, पशु सेवा कार्यालयमा पशु सेवा केन्द्र हुन्छ त्यहाँ जाने, पशु प्राविधिकहरूसँग सोध्ने, अथवा त्यहाँ चाहिँ आफ्नो जिल्लामा कुनै निर्जीवन बिमा कम्पनीहरू छ भने त्यहाँ उहाँ गएर आफूलाई चाहिँ म बिमा गर्न चाहन्छु के गर्नुपर्छ भन्ने उहाँहरूले सबै बताइदिनुहुन्छ।
जस्तो काठमाडौँमा मात्रै कतिवटा चाहिँ यो पशुको चाहिँ बिमा संस्थानहरू छन् होला,
काठमाडौँमा त सबै कम्पनीहरू काठमाडौँमै छ।
कम्पनी,
अहिले 17वटा कम्पनी मैले जुन भने नि त्यो सबैको हेड अफिसहरू काठमाडौँमा छ र उहाँहरूले चाहिँ अहिले के गर्नुभएको छ भने
त्यसको शाखाहरू चाहिँ 75वटै जिल्लामा छन् भन्न खोजेको।
75 जिल्लामा अनिवार्य रूपमा चाहिँ उहाँहरू पुग्नुपर्ने छ। अहिले राष्ट्रिय बिमा समितिले के गरिदियो भनेदेखि सबलाई भाग लगाइदिएछ। अब कोही जुम्ला जान नचाहला, कोही हुम्ला जान नचाहला भनेर हुम्ला जुम्ला कुन कम्पनीलाई तोकिदिएको छ। त्यसैले हरेक बिमा कम्पनीलाई कसैलाई 4वटा कसैलाई 5वटा तोकिदिएको छ। त्यो तोकेको जिल्लामा तोकेको बिमा कम्पनीले बिमा सेवा दिनैपर्छ। त्यसैले कृषि बिमा अथवा पशु बिमा चाहिँ अहिले नेपालको 75 जिल्ला, अहिले 77 जिल्ला भनौँ, 77 जिल्लामा चाहिँ यो उपलब्ध छ। हाम्रो किसान दाजुभाइले यसमा चाहिँ नबुझ्नु भएको भए कृषि कार्यालय अथवा पशु सेवा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ, अथवा अहिले गाउँपालिकाहरू छ, गाउँपालिका वडा कार्यालयहरूमा छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ।
अहिले चाहिँ अब कृषि जिल्ला कृषि नरहने अवस्थामा चाहिँ गएर वडा कार्यालयहरूमा बुझ्न सक्नुहुन्छ।
हजुर, अब अहिलेको नयाँ स्ट्रक्चर अनुसार चाहिँ जिल्ला पशु सेवा कार्यालय हालसम्म छ, तर साउनदेखि नहुने भन्ने अहिले कुरा भइराखेको छ।
संरचना।
तर हरेक नगरपालिका अथवा गाउँपालिकाहरूमा चाहिँ कृषिको शाखा जस्तो एउटा कृषि हेर्ने प्राविधिक हुन्छ अथवा पशु सेवा हेर्ने प्राविधिक हुन्छ। अनि त्यो कुरा चाहिँ हाम्रो जनप्रतिनिधिहरू, वडाको अध्यक्ष, वडाको सदस्य अथवा मेयर साहबहरूलाई थाहा हुन्छ र उहाँहरूले हाम्रो कृषि प्राविधिक अथवा पशु सेवा प्राविधिकलाई सोधेर यो सेवा लिन सकिन्छ।
जस्तो कि यहाँ चाहिँ लामो समयदेखि चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ रहेर यही पशुको क्षेत्रमा, पशु विकासको क्षेत्रमा काम गर्नुभएको छ। यहाँलाई चाहिँ के लाग्छ, हाम्रो किसानहरूले चाहिँ अहिलेसम्म आएर चाहिँ कतिको किसानहरूले चाहिँ पशु बिमा गरिरहनु भएको छ होला?
अहिले वास्तवमा मैले भने 69 सालबाट सुरु भयो अलि व्यापक रूपमा राष्ट्रिय अभियानको रूपमा। अहिले वास्तवमा अलि व्यावसायिक रूपमा पशुपालन गर्ने जसले चाहिँ विभिन्न प्रोजेक्टहरू हुन्छ अहिले हाम्रो चाहिँ जिल्लामा लागू भएको छ, प्रोजेक्टहरूबाट जसले सुविधा लिन खोज्नु भएको छ उहाँहरूलाई कुरा थाहा छ र हाम्रो विभिन्न पशु सेवा कार्यालयहरूबाट अनुदानको रूपमा चाहिँ कार्यक्रम दिइन्छ, जस्तो गोठ सुधारको लागि, गाई भैँसी खरिदको लागि, ढुवानीको लागि, प्रशोधनको लागि जुन जुन किसानले चाहिँ केही अनुदान लिन चाहनुहुन्छ उहाँहरूलाई बिमा अनिवार्य गरेको छ। त्यसैले उहाँहरूलाई थाहा छ। तर जो किसान गाउँमा बसेर अलि टाढा छ सदरमुकामबाट भने उहाँहरूलाई थाहा नहुन सक्छ। तर मलाई यस्तो लाग्छ अब वास्तवमा धेरै किसानलाई थाहा भइसकेको छ, तर त्यो प्रक्रियामा कतिजना जान सक्नु भएको छैन होला, तर अहिले राम्रो यसको प्रभाव भएको छ।
जस्तो यो बिमाको प्रक्रिया चाहिँ कस्तो छ होला? किसानले कसरी चाहिँ बिमा प्रक्रिया अगाडि बढाउन सक्छन्, बिमा गर्न सक्छन्?
बिमा प्रक्रियामा चाहिँ के छ भने वास्तवमा जुन किसानले बिमा गर्न चाहनुहुन्छ उहाँहरूले एउटा चाहिँ निवेदन दिनुपर्छ। एउटा फर्म हुन्छ बनाएको, सबै कम्पनीले बनाएको छ त्यो फर्म। त्यो फर्ममा आफ्नो गाईको अथवा भैँसीको उमेर, स्वास्थ्य अनि उत्पादन रेकर्ड जे छ त्यो भन्नुपर्छ, त्यो भर्नुपर्छ। त्यसमा भरेर त्यसमा कति मूल्य हो आफ्नो गाईको अथवा भैँसीको तोक्नुपर्छ। अनि त्यसलाई चाहिँ बिमा कम्पनीको एजेन्टहरू हुन्छ अथवा हाम्रा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले पनि सल्लाह गरेर तपाईँको गाईको उमेर अनुसार, त्यसको जात अनुसार, त्यसको उत्पादन क्षमता अनुसार कति मूल्य हो त, अनि सल्लाहले तोकिन्छ। र त्यो मूल्य तोकिसकेपछि, त्यो फारम भरेर दिइसकेपछि उहाँहरूलाई तपाईँले त्यसको प्रिमियम यति तिर्नु पर्यो भन्छ। त्यो प्रिमियमको 75% चाहिँ सरकारले अनुदान दिएको छ। जस्तो 1 लाख भयो भने भनौँ न 5,000 तिर्नु पर्थ्यो, अब किसानले जम्मा 1,200 तिर्दा हुन्छ, बाँकी 3,750 चाहिँ सरकारले हालिदिन्छ। र यो सुविधा वास्तवमा त्यसले पाउँछ जसले पशु बिमा गर्छ। त्यसैले अब एउटै गोठमा एउटाले चाहिँ गर्यो, एउटै अर्को गोठको साथीले चाहिँ गरेन भने उसले पाएन त्यो छुट। छुट मात्रै होइन, केही गरी क्षति भइहाल्यो भने त्यसको नोक्सानी सरकारले तिर्दिन्छ, 90% सरकारले दिन्छ।
हजुर।
1 लाखको भैँसी केही गरी रोग लागेर मऱ्यो, क्षति भयो भने 90,000 सरकारले त्यो कम्पनीले क्षतिपूर्ति दिन्छ। त्यसैले त्यो क्षतिपूर्ति पाउनको लागि बिमा चाहिँ गर्नलाई सजिलो छ, अप्ठ्यारो छैन र हाम्रो प्राविधिक अथवा बिमा एजेन्टहरूले सहयोग गर्छ।
जस्तो जुन प्राविधिकहरू हुनुहुन्छ नि, एजेन्टहरू, उहाँहरू चाहिँ अब हाम्रो देशको 75वटै जिल्लामा पुग्नुहुन्छ।
75 जिल्लामा कार्यरत जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई नै बिमा कम्पनीले तालिम दिएर एजेन्ट बनाएको छ।
हजुर हजुर
एउटै मान्छे होइन। जस्तो काठमाडौँमा अब केही साथीहरू काम गरिरहेछन्, ललितपुरमा केही साथी काम गरिरहेछन्, भक्तपुरमा अरू कोही साथी काम गरिरहेछन्, मोरङमा अरू छ, ताप्लेजुङमा अरू नै छ।
हजुर।
त्यसैले जुन जिल्लाको किसानहरू हुनुहुन्छ जसले बिमा गर्न चाहनुहुन्छ सम्बन्धित जिल्लाको पशु सेवा कार्यालयमा गएर सोध्नु भएपछि त्यो बारेमा उहाँहरूले जानकारी पाउनुहुन्छ र त्यो सेवा लिन सक्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान। यहाँले हामीलाई हेर्दै हुनुहुन्छ भने आज हामीसँग हुनुहुन्छ डाक्टर रेवती मान श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ पशु बिमा एवं पशु विकास विज्ञ हुनुहुन्छ। आज यहाँहरूले चाहिँ पशु बिमा तथा पशुको कुनै पनि जिज्ञासाहरू छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 0155 30 222मा फोन लगाउन सक्नुहुनेछ। तपाईँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ। यदि यहाँहरूले पशु बिमा गर्न चाहनुहुन्छ अथवा पशु बिमा गरिरहनु भएको छ, यसमा पनि कुनै समस्याहरू देखिएका छन्, यहाँलाई कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आजको हाम्रो अतिथिले यहाँको जिज्ञासाको सम्बोधन गर्नुहुनेछ। यहाँहरू फोन लगाउँदै गर्नुहोला। जस्तो डाक्टर साहब, आज हामी पशु बिमालाई नै कार्यक्रममा यसलाई नै हामी उठाउनेछौँ। यो चाहिँ एकदमै अहिले समय सान्दर्भिक विषय पनि हो। धेरै किसानहरूलाई पशु बिमा के हो नै थाहा नभएको अवस्था छ। जस्तो कि यो पशु बिमामा चाहिँ व्यवसाय गर्ने किसान र साना किसानहरूमा चाहिँ के फरक छ? पशु बिमाको नीति एउटै छ कि अथवा अलि फरक छ, के छ?
असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा के छ भने नेपाल सरकार यति उदार छ यो बिमा नीतिमा, संसारमा यस्तो छैन। के छ भने एउटा किसानले जसले चाहिँ एउटा गाई अथवा भैँसी पालेको छ भने त्यो किसानले बिमा गर्दा पनि जुन प्रिमियममा छुट पाउँछ, एउटा व्यावसायिक किसान जसले 100 अथवा 200 गाई पालेको छ अथवा भैँसी पालेको छ उसले पनि जति पशु बिमा गर्छ त्यसमा छुट पाउँछ। त्यसैले ठुलो किसानले धेरै जनावरको बिमा गर्छ, उन्नत जातको राम्रो पशु पाले हुन्छ, त्यसको मूल्य पनि बढी हुन्छ र बढी चाहिँ बिमामा प्रिमियम छुट पाइराखेको हुन्छ, सहुलियत पाउँछ सरकारबाट। भने साना किसानले जसले आफ्नो एउटा भैँसी अथवा एउटा गाई पालेको हुन्छ र त्यसको जति मूल्य छ त्यसको बिमा गर्दाखेरि जति प्रिमियम दिनुपर्छ त्यसमा छुट पाएको हुन्छ। त्यसले गर्दा ठुला किसान र साना किसानमा फरक छैन, जसले जति आफ्नो पशुको बिमा गर्दा पनि प्रिमियममा सरकारले छुट दिएको छ।
हजुर, जति यो ठुला किसान साना किसानले चाहिँ जति बिमा गर्नुहुन्छ त्यति जतिले सबैले चाहिँ बराबर चाहिँ छुट पाउनुहुन्छ, त्योमा घटी बढी भन्ने छैन।
त्यो छुट प्रिमियमको जति एमाउन्ट बन्छ त्यसमा 75% छुट सबै किसानले पाउनुहुन्छ।
25% मात्र किसानको छ, यो चाहे यो साना किसानको होस् चाहे त्यो ठुला किसानको होस्।
हजुर, एकदम
जस्तो कि यहाँले भन्नुभयो एकदमै नेपाल सरकारले चाहिँ उदार तरिकाले चाहिँ बिमाको नीति लागू गरिरहेछ सबै किसानहरूमा। हामीलाई चाहिँ एउटा जिज्ञासा आएको थियो, नजिकै हाम्रो काठमाडौँ नजिकै छ उहाँको फार्म, उहाँले चाहिँ बिमा गर्नुभएको छ भन्नुभएको थियो। उहाँको चाहिँ नेपालको जेस ठुलो मध्येमा चाहिँ गाई फार्म छ। जस्तो भूकम्पले चाहिँ उहाँको गाईहरूलाई चाहिँ धेरै गाईहरूलाई चाहिँ क्षति पुर्याएको छ, त्योमा चाहिँ उहाँले चाहिँ बिमा पाइनँ, बिमाको चाहिँ मैले केही पनि क्षतिपूर्ति पाइनँ भनेर उहाँले गुनासो हामीलाई पनि गर्नुभएको थियो। जस्तो कि धेरै गाईहरू चाहिँ त्यो योग्य भएनन् होइन, थारा भए, तिनले चाहिँ दुध दिएनन्, त्यो चाहिँ काम नलाग्ने भए, त्यो अवस्थामा चाहिँ उहाँले क्षतिपूर्ति पाउनु भएन भन्नुभयो। योमा चाहिँ के छ, निर्जीवन बिमा हो भन्नुभयो यहाँले। यदि भोलि गाईले चाहिँ केही भएर यदि त्यस्तो थारो भयो भने त त्यो किसान त लस्टमा गयो, एउटा गाईको लाखौँ पर्छ। योमा चाहिँ कस्तो छ बिमा नीति डाक्टर साहब?
एकदम। यो चाहिँ वास्तवमा यसमा पनि सरकारले बडो उदारतापूर्वक चाहिँ एउटा पोलिसी ल्याएको छ। यसमा के छ भने एउटा किसानले एउटा गाईको बिमा गरेपछि एक वर्षको लागि बिमा हुन्छ। यो वास्तवमा यो मान्छेको जस्तो जीवन बिमा जीवन कति वर्ष तोक्या हुन्छ, 15 वर्ष 20 वर्ष, त्यो होइन। यसमा चाहिँ पशुधन हो।
हजुर हजुर
पशुधनको चाहिँ जुन दिन बिमा गर्यो ठ्याक्कै त्यसको एक वर्षसम्म त्यसको क्षतिलाई यो बिमाको पोलिसीले कभर गर्छ।
हजुर।
अब यसमा जस्तो गाई त हामी के उद्देश्यको लागि पाल्यौँ? दुधको लागि।
दुधको लागि।
अब दुध दुहुने गाई छ, राम्रो गाई छ, तर कारणवश गाई बिरामी भयो, कुनै रोग लाग्यो र दुध दिन सकेन उसले, अथवा गाई त ब्याउनु हुनुपर्थ्यो, समयमा गाई ब्याउने भएन भने त्यसमा पनि किसानले प्रक्रिया पुर्याउनु पर्यो, प्राविधिकलाई जचाउनु पर्यो, प्राविधिकले जाँचेको रिपोर्टहरू दिनु पर्यो र हाम्रो क्षेत्रीय प्रयोगशालाहरू छ, जिल्ला प्रयोगशालाहरू छ, प्रयोगशालाहरूमा गएर उपचार गरेको हुनु पर्यो। त्यो सबै उपचार गरेको विवरण राखेर मैले उपचार गर्दा गर्दै दुध आएन, उसलाई चाहिँ म्यास्टाइटिस भन्ने रोग हुन्छ एउटा, अथवा थुनेलो भन्छ नेपालीमा, थुनेलो रोग लाएर थुन सबै बिग्रियो भने त्यस्तो केसमा यदि त्यो सही हो भने बिमा कम्पनीले त्यसमा चाहिँ 30% क्षतिपूर्ति दिन्छ।
हजुर। हजुर। जस्तो कि उहाँको फर्म ठुलै छ, गाई फर्म, उहाँले चाहिँ एकदम फर्मको लागि स्पेसल्ली चाहिँ एकजना डक्टर पनि राख्नु भएको छ, उहाँहरूको डक्टर आउने जाने गर्छ। त्यो पक्कै पनि त्यो डक्टरले हेरेर नै त्यो समस्या समाधान हुन नसकेको हुनसक्छ डाक्टर साहब होइन? उहाँले त्यो जिज्ञासा गर्नुभएको थियो, सायद हामीलाई धेरै हाम्रो रेगुलर हेर्ने मान्छे पनि हुनुहुन्छ। कार्यक्रममा यतिखेर भने व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लिग्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ डाक्टर रेवती मान श्रेष्ठ हुनुहुन्छ, पशु बिमा एवं पशु विकास विज्ञ हुनुहुन्छ। यहाँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिखेर भने व्यावसायिक विश्राम लिगौँ, विश्रामपछि हामी फेरि आउनेछौँ। तपाईँहरू पनि टेलिभिजन हेर्दै गर्नुहोला।